नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, केन्द्रको राजनीतिमा स्थापित दलहरू सानो सङ्ख्यामा संसदीय अभ्यासमा खुम्चिएको अवस्था छ। म्यान्डेट, धेरै ठुलो म्यान्डेट नयाँ दलले पाएको अवस्था छ, सरकार त्यसैले सञ्चालन गरेको छ। तर 79को निर्वाचनपछि प्रदेशमा जुन सरकारहरू थिए ती सरकारहरू निकै फेरबदल भए। केन्द्रमा फेरिएको सत्ता अहिले प्रदेशमा फेरि स्थापित दलहरूले फेर्ने जमर्को गरेका छन्, सहमति गरेका छन्। विशेष गरेर 2074मा एकै ठाउँमा मिलेर जनतासँग हामी अब मिल्छौँ भनेर जोडिएर जनतासँग करिब करिब 2/3 म्यान्डेट पाएका दलहरू बीचमा यसरी लर्खराइए, यसरी बिग्रिए, यसरी टाढा भए। अहिले पछिल्लो समय प्रदेशमा दुई दल, विशेष गरेर तात्कालीन माओवादी अर्थात् वर्तमान नेकपा र नेकपा एमाले बीच तीन बुँदे सहमति भएको छ। अब हामी फेरि मिलौँ भनेर अगाडि बढ्न खोजेको अवस्था देखिन्छ। यो सबै परिवेश हेर्दाखेरि केन्द्रमा सत्ता समीकरणमा अल्झिएका र एकले अर्कालाई सपोर्ट गरेर सत्तामा मात्रै बसेका स्थापित दलहरू प्रदेशमा पनि त्यही अभ्यास गर्दै गर्दा सङ्घमा भएको परिणाम फेरि प्रदेशमा पनि हुन्छ कि भन्ने संशय पनि उत्पन्न भएको छ। आखिरमा नेकपा एमाले र नेकपा बीचको प्रदेश सरकारको हेरफेरमा सहमति किन भयो त? आज म यो विषय र नेकपा एमालेको आन्तरिक विषय र सरकारको विषयलाई केन्द्रितमा राखेर आज म सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ युवा नेता, नेकपा एमालेका युवा नेता अब्दुस मिया। स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
बडा विचित्रको संयोग भएको छ अब्दुसजी। राजनीति तपाईँ गोर्खाबाट निर्वाचन लड्दै गर्दाखेरिको पछि बल्ल म तपाईँसँग कुराकानी गर्दैछु। त्यो बेला उम्मेदवारको रूपमा तपाईँसँग कुरा गरिरहेको थिएँ। पुष्पकमल दाहालसँग तपाईँ प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यो हिम्मत चाहिँ, त्यो जोस देख्दाखेरि मलाई लागेको थियो यो मान्छे नेपालको राजनीतिमा केही गर्छ। नेकपा एमालेको नेता हुनुहुन्छ। तपाईँ जतिको मान्छे नेकपा एमालेको राजनैतिक चरित्र हिसाबमा पछिल्लो समयको हेर्दाखेरि हेत्तेरिका पोलिटिक्स बेकारमा छिरेछु जस्तो लागेको छ तपाईँलाई?
छैन। यो नेपालको पोलिटिक्स को बारेमा राम्रै अध्ययन गरेर चाहिँ म नेपाली राजनीतिमा पाइला चालेको हो, हेर्नुहोस् होइन। र म चाहिँ मेरो एउटा विशेषता के हो भनेर भन्दाखेरि म जन्मिँदै एमाले भएर जन्मिएको होइन। राजनीतिक सुझबुझ पलाए पछाडि, नीति सिद्धान्त विचारको बारेमा अध्ययन गरे पछाडि अनि बल्ल यो जनताको बहुदलीय जनवादले तानेर चाहिँ म एमाले भएको हुँ। यो चाहिँ मेरो कन्सियस चोइस हो। त्यस कारणले गर्दाखेरि पनि I am proud of my choice that I've made.
Okay, त्यो भन्दै गर्दाखेरि त अहिले पछिल्लो समयका गतिविधिले त एमाले भनेको त खतमै पार्टी हो, त्यसको नेतृत्व त खतमै छ, यो त आफ्नो स्वार्थमा हिँड्छ, आत्मालोचना पनि गर्दैन, हरेक चिज आफ्नो मनमौजी गर्छ, यस्तो पार्टीमा बस्नभन्दा त बर्बादै भयो पार्टी त भन्ने पनि छन्। अब्दुस मियालाई त्यस्तो लाग्छ?
हेर्नुहोस्, नेकपा एमाले र नेकपा एमालेका शीर्ष नेताहरूमाथि यो जुन किसिमको आक्रमण उहाँहरूको अथवा पार्टीको लेजिटिमेसीलाई चाहिँ डिरेल गर्नको लागि लामो समयदेखि, जहाँसम्म मलाई लाग्छ यो पहिलो नाकाबन्दी को समयदेखि अलि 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 व्याप्त रूपमा अलिक बढेर यो आक्रमण हामीले देख्दै आएको हो। र त्यसको चाहिँ पराकाष्ठा चाहिँ अघिल्लो भदौमा त्यो देखियो होइन। त्यसो भएको हुनाले नेकपा एमाले माथि यो आक्रमण जुन भइराखेको छ, जुन किसिमको नेगेटिभ ब्रान्डिङ भइराखेको छ, त्यो ब्रान्डिङलाई पत्याएर त्यो हर्ड मेन्टालिटीमा त्यसैमा बहकिएर चाहिँ अगाडि बढ्नु चाहिँ बुद्धिमानी होइन भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
पार्टीकै पङ्क्ति त्यसरी किन हिँडिराखेको छ त त्यसो भए?
होइन, एउटा जीवन्त पार्टीमा अन्तर्विरोधहरू हुन्छन् होइन, त्यहाँ प्रश्नहरू हुन्छन्, त्यहाँ चाहिँ डायलग हुन्छ, त्यहाँ डिस्कसन हुन्छ, त्यहाँ थेसिस हुन्छ, एन्टिथेसिस हुन्छ होइन, र त्यसले चाहिँ सिन्थेसिस निर्माण गर्ने हो नि। किनभने यो सैद्धान्तिक हिसाबले नै हामीले हेर्दाखेरि चाहिँ यदि यो भएन भने होइन, वैचारिक डिस्कसन भएन भने, तर्क वितर्क भएन भने त it's a dead political party otherwise। त्यस कारणले गर्दाखेरि जति पनि डिस्कसन्सहरू हुन्छन्, जति पनि प्रश्नहरू आउँछन्, ती प्रश्नहरूलाई स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र नेकपा एमाले भित्र प्रश्नहरू छन् भनेर भन्दैमा नेकपा एमाले चाहिँ गलत हुने हो भने त प्रश्नविहीनताको पार्टी चाहिँ कस्तो हुन्छ होला तपाईँ सोच्नुहोस् त।
त्यो कल्पनै गर्न सकिँदैन, छोडिदिनुहोस्।
हो, एउटा त्यो डेमोक्रेसीलाई बलियो बनाउनका लागि पनि यो आवश्यक पर्छ।
त्यसो भए पार्टीमा विगतको समीक्षा, आत्मालोचना, आन्तरिक छलफल हुँदै गर्दा अब म तपाईँलाई साउन 9 गते अस्ति भर्खरको कुरा जोड्न चाहेँ भनेको पटक पटक उही गल्ती किन हुन्छ पार्टीमा, यस्तो खालको चरित्र किन आयो भनेर चाहिँ चर्चा भइरहेछ। मैले 9 गतेको 3 बुँदे सहमतिको विषयमा म यसलाई जोड्न खोजेको हो। तपाईँलाई यो सहमति प्रति मैले अहिले सोधौँला, तर छलफल हुँदाहुँदै नेतृत्वको बीचको सहमतिले चाहिँ पार्टी जीवन्त बन्ला र भन्ने प्रश्न बाहिर छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, सहमति त नेतृत्व नेतृत्वको बिचमै हुने हो होइन र?
तर बिना छलफल।
यस्तो हो, हेर्नुहोस्, तपाईँले पछिल्लो पटक प्रदेशहरूमा नयाँ सरकार गठनको प्रक्रियालाई लिएर जुन विषय निकाल्नु भएको छ, अघिल्लो पटक निर्वाचनको नतिजाले नै होइन यो दिन सुरुमै देखाइसकेको थियो। कुनै पनि नेपालका राजनीतिक दलहरूले स्पष्ट बहुमत प्राप्त नगरेका कारणले गर्दाखेरि दुई वा दुईभन्दा बढी पोलिटिकल पार्टीहरू एक ठाउँमा आएर मात्रै सरकारहरू बन्ने परिस्थिति थियो र प्रदेशमा आज पनि स्थिति त्यही हो। अब एक वर्ष बाँकी छ लगभग, र यो एक वर्षमा कुनै पनि नेपालको कुनै पनि राजनीतिक दलले कसैसँग सहकार्य नगरिकन सरकार बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि यो कति चोइस हो, कति बाध्यता हो, त्यसमा पछि विश्लेषण गर्दै गरौँला। तर सरकारविहीनताको स्थिति बनाउन हुँदैन थियो र अहिले जुन सत्ता सहकार्य भएको छ त्यसको विकल्प नभएका कारणले गर्दाखेरि पनि यो आवश्यक बन्यो।
पहिला कङ्ग्रेस एमाले किन सत्ता सहकार्य गरेको, अहिले फेरि नेकपा र एमाले किन सत्ता सहकार्य गरेको?
पहिला कङ्ग्रेस र एमाले किन सत्ता सहकार्य गरे भनेर भन्ने त्यसका आफ्नै कारणहरू होलान्। अहिलेको परिवर्तन चाहिँ एमाले र कङ्ग्रेस बिचको सत्ता सहकार्य टुटेका कारणले गर्दाखेरि नयाँ सहमति बन्यो।
टुट्यो किन? जोडेको थियो किन, टुट्यो किन?
सरकार बनाउन पर्ने आवश्यकता थियो, एक्लै सरकार बन्न सक्दैन थियो, त्यस कारणले गर्दाखेरि बनेको थियो। अहिले सम्भवतः अब यो अन्य पार्टीको कुरा चाहिँ भित्रै मसिनो गरेर छिरेर भन्नु कति उपयुक्त हुन्छ हुँदैन। मैले सरसर्ती बुझेको चाहिँ नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व र पुराना सांसद बिचको तादम्यता नमिलेका कारणले गर्दाखेरि चाहिँ उहाँहरू सरकार बाहिर बस्ने उहाँहरूले चाहिँ डिसिजन गर्नुभयो। अब उहाँहरू सरकार बाहिर बस्दाखेरि कसैले त चाहिँ सरकार नेतृत्व गर्नुपर्ने थियो।
कङ्ग्रेसको नयाँ नेतृत्वले बाहिर बस्ने डिसिजन गर्दै गर्दा तात्कालीन समयमा कङ्ग्रेस र एमालेको जुन सामिप्यता थियो, केन्द्रदेखि प्रदेशसम्मको जुन समन्वय थियो, सहमति थियो, त्यसलाई यथावत राखेर जाउँ, केन्द्रमा हामी यो अवस्थामा छौँ, प्रदेशलाई चाहिँ यो अवस्थामा नपुर्याउँ भनेर भन्न नसक्ने र हुन्छ भनेर चाहिँ अर्कोसँग सहमति गर्नु भनेको चाहिँ यसलाई नेपाली पोलिटिक्समा कसरी हेरौँ एउटा बुझ्ने मान्छेको आँखाले?
एकदमै हेर्नुहोस्, सहकार्य जब दुवै पक्ष बराबर इन्ट्रेस्टेड हुन्छन् तब मात्रै सम्भव हुन्छ। एउटा मात्रै पक्ष त्यसमा चाहिँ इन्भल्भ हुँदैन, त्यसमा इन्ट्रेस्टेड हुँदैन भने त्यो सहकार्य हुँदैन। र अब नेकपा एमाले कङ्ग्रेसलाई फकाउँदै फकाउँदै हिँड्ने होइन, त्यो हाम्रो कार्यक्षेत्रभित्र परेन हेर्नुहोस् होइन। यो त चाहिँ पोलिटिक्स हो, यो चाहिँ दुवै पक्ष उत्तिकै इन्ट्रेस्टेड भएर मात्रै सहमति हुन्छ। उहाँहरू यो पटक इन्ट्रेस्टेड हुनुभएको छैन, I don't know why. त्यसको जवाफ उहाँहरू आफैले दिनु होला। र अब हामीले त के गर्ने हो भनेर भन्दाखेरि कसैले न कसैले सत्ता सम्हाल्नु पर्थ्यो 7वटा प्रदेशहरूमा। हामी एक्लै सरकार नेतृत्व गर्ने हामीसँग नम्बर थिएन। नम्बर नहुँदाखेरि अन्य केही साना दलहरूलाई समेटेर हामीले सरकार बनायौँ, सिम्पल छ।
सहमति पत्रको एउटा माथिको एउटा म पढ्छु ल, त्यो सहमतिमा के छ भनेर। पछिल्लो समय प्रदेश सभामा बजेट निर्माणमा देखिएका असमझदारी, बजेट विहीनताको अवस्था र अस्वस्थ राजनीतिक प्रतिस्पर्धा लगायतका समस्यालाई समाधान गर्दै जनताको चाहना अनुरूप राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई तीव्र तुल्याउन हामी दुई राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी निम्नानुसारको सहमतिमा पुगेका छौँ। कङ्ग्रेसले छोड्यो भन्दा पनि सत्ताका लागि हामी फेरि मिलेका छौँ भन्न खोज्या हो यो।
होइन, हेर्नुहोस्, अब व्याख्या त तपाईँ जसरी पनि गर्नुहोस् होइन, सबै सत्ताका लागि नै भनेर भन्नुहोस् होइन, किनभने त्यो विश्लेषण जुन कोणबाट गरे पनि हुन्छ। तर बजेट विहीनताको समस्या के यो तथ्यगत रूपमा गलत छ र? छैन नि त, सुदूरपश्चिमको कुरा।
सुदूरपश्चिमको कुरा।
त्यस कारणले गर्दाखेरि यस्ता नुआन्सेसहरूलाई सल्भ गर्नका लागि पनि सायद यो नयाँ सहकार्य आवश्यक थियो। अब हेरौँ, अब यो एक वर्ष मात्रै बाँकी छ, त्यस कारणले गर्दाखेरि अब यस पछाडि हुने निर्वाचनमा नेपाली जनताले बुझेर नयाँ ढङ्गको मत परिणाम दिन सक्छन् र त्यसै अनुसार फेरि
आउँछु। एक नम्बर बुँदामा के छ थाहा छ? प्रदेश सभाहरूमा सहकार्य गर्ने र संयुक्त सरकार गठन गर्ने, सत्ताको लागि नै। सहमति हस्ताक्षर केपी शर्मा ओली र पुष्पकमल दाहालले। पार्टीमा आन्तरिक छलफल छैन, सिधै टु वे वार्ता भएर चाहिँ यो सहमति गर्ने जनताले कार्यकर्ताले विश्वास गरेका छन्।
हेर्नुहोस्, अब एकदमै क्विकली यो सत्ता सहकार्यको यो एक हिसाबले निर्णय गरिहाल्नुपर्ने स्थिति सायद थियो। मलाई लाग्छ पार्टीको सचिवालयहरूमा, पार्टीको हायर लेभलमा चाहिँ यो कहीँ न कहीँ डिस्कसन भएको छ। पार्टीका सचिवालय स्तरका नेताहरूलाई तपाईँले अन्तर्वार्ता गर्दाखेरि अझ यसको मिहिन रूपमा तपाईँहरूले प्रश्न सोध्नुभयो भने के कति छलफल भएको थियो त्यो उहाँहरूले भन्नु होला।
भनेको यो जस्ट सत्ता मात्रै हो कि लङ टर्मको केही एकता अथवा सहकार्यको प्रयास हो यो?
त्यो अहिले यसै भन्ने स्थिति छैन र सम्भवतः यसको जवाफ कसैले पनि दिन सक्दैन। र यो एक वर्षको सहकार्य कस्तो जान्छ र यसले साँच्चीकै नेपाली जनताको प्रब्लमलाई समाधान गर्ने उन्मुख गयो भने भोलिका दिनमा सहकार्य हुनै नसक्ने भन्ने पनि होइन। तर के हो भनेर भन्दाखेरि यदि जनताका अपेक्षाहरू पुरा भएनन् भने पद मात्रै प्राप्त गर्ने, सत्ता सहकार्य मात्रै गर्ने र नेतृत्व मात्रै गर्ने कुराले पनि के नै अर्थ राख्छ र?
तर यो भन्दै गर्दा 2 नम्बरको बुँदा पढौँ म?
होइन, त्यो सार्वजनिकै छ नि, यो त चाहिँ यो कुनै उत्खनन गर्नुपर्ने कुरा छैन।
होइन छ, म त्यही भएर सोधेको, सत्ता सहकार्यलाई मात्रै तपाईँले अघि भन्नुभयो नि लङ टर्मलाई नभएर एक वर्षलाई कुरौँ भन्दै गर्दाखेरि चाहिँ जुन तपाईँहरूले भागबन्डा गर्नुभएको छ नि सहमति पत्रमा, भनेको केन्द्रमा पनि त्यही भागबन्डाले गर्दाखेरि यो परिस्थिति आयो र तपाईँहरूलाई जनताले यसरी दण्डित गरे कि जुन अपेक्षाकृत थिएन। अब प्रदेश र स्थानीय तहको निर्वाचन आउँदैछ, यही परिवेशमा तपाईँहरू फेरि भागबन्डा गर्नुभएको छ, प्रदेशलाई अंश लगाउनु भएको छ।
तपाईँको विचारमा के गर्नु पर्थ्यो? नेकपा एमाले र तत्कालीन नेकपा माओवादी, नेपाली कम्युनिस्ट पार्टी लेख्नुहुन्छ सायद उहाँहरूले, सबै राजनीतिक दलहरूले हाम्रो नम्बर पुग्दैन भनेर हात उठाएर अहिले प्रदेश कोल्याप्स गरिदिएको भए यो राजनीतिक सुझबुझ हुन्थ्यो र यो जिम्मेवार राजनीतिक दलले गर्ने कदम हुन्थ्यो र? त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि राजनीतिक दलहरूले निर्णय गर्नुपर्छ, तर त्यसको बुझाइ चाहिँ जनतामा सही ढङ्गले पुर्याउन नसक्दाखेरि चाहिँ त्यसको घाटा पनि आफैले बिहोर्नुपर्छ। सम्भवतः हामी त्यो ट्र्यापमा फसेका होला। मलाई के लाग्छ भने हामीले जनतालाई त्यो बुझाउनुपर्छ।
अब बुझेका छन् त जनताले त के सोचे थाहा छ, पहिला भाग खाए, अहिले फेरि अंश बढ्न गरेका छन्, कङ्ग्रेसले यसो के न्यु खोजेको थियो, यही मौकामा फेरि अंश लगाइराखेका छन् भनेका छन् कि यो त राम्रो भएन नि।
हेर्नुहोस्, मलाई लाग्छ हाम्रो अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट भन्नुभएको थियो, पछिल्लो नेपालको राजनीतिक परिस्थिति अलिकति असहज भएको छ, यो चाहिँ लोकतन्त्र माथि, नेपालको संविधानमाथि नै खेलवाड हुने किसिमको परिस्थिति आउँदै गर्दाखेरि नेपालका सबै राजनीतिक दलहरू, जिम्मेवार राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। हामी स्वागत गर्छौँ, नेपाली कङ्ग्रेसलाई पनि सरकारमा आउन स्वागत गर्छौँ भनेर हाम्रो अध्यक्षले भन्नुभएकै हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो धर्म निभाएका छौँ। हाम्रो अध्यक्षले जुन सौहार्दपूर्ण तरिकाले सबै राजनीतिक दलहरूलाई चाहिँ सत्ता सहकार्यका लागि जुन आह्वान गर्नुभएको थियो, त्यहाँ हामीले हाम्रो धर्म चाहिँ निभाएका छौँ। अब फेरि सबै पोलिटिकल पार्टीहरू सधैँ एकै ठाउँमा आउनुपर्छ भनेर नेपाली कङ्ग्रेसको लजिक पनि मलाई ठिक लाग्यो कि प्रतिपक्षविहीन यदि चाहिँ प्रदेश सरकार भयो भने त्यसले पनि डेमोक्रेसीलाई चाहिँ बलियो बनाउँदैन भनेर उहाँहरू चाहिँ अहिले प्रतिपक्षमा बस्नुभएको छ, which is a fantastic thing.
एमाले किन बस्न नसक्या त प्रतिपक्षमा?
बस्न यदि कङ्ग्रेसले नेतृत्व लिएर हामी सरकार बनाउँछौँ भनेको हामी बस्थ्यौँ नि त। जागरुकता चाहियो।
नेकपा र कङ्ग्रेस बन्थ्यो, तपाईँहरू किन
त्यो त उहाँहरूले बनाएको भए हामी बस्दिन्थ्यौँ। हामीले मरिहत्ते गरेको छ र कहीँ टाउको फोडाएको छ र हामीलाई हाम्रै सरकार हुनुपर्छ नत्र हामी चाहिँ मान्दैनौँ भनेर भनेको छ र उहाँहरूले यदि चाहिँ सहकार्य गर्न सक्नुभएको भए, उहाँहरूले हात मिलाउन सक्नुभएको भए हामी चाहिँ प्रतिपक्षमा शानदार तरिकाले प्रतिपक्ष बनेर बस्थ्यौँ नि।
भनेको सरकार विहीनताको अवस्थाबाट निकास मात्रै दिन खोज्या हो यो।
एक्ज्याक्टली।
तर यो भन्दै गर्दा एउटा पोजिटिभ पार्ट्स पनि म अलिकता जोड्न चाहेँ, यो हो कि होइन, फेरि म आफै गलत हुन सक्छु, मैले पोजिटिभ सोचे हुन सक्छु। तपाईँले अघि भन्नुभयो कि एक वर्ष कुर्ने भन्नुभयो नि, भनेको सङ्घमा जुन म्यासेज वामपन्थीहरूलाई जनताले म्यान्डेट दिए, म्यासेज दिए, यसले अलिकता तपाईँहरूमा चाहिँ रियलाइजेसन भएको हो, रियलाइज केही भएको हो र यो वे तपाईँहरू समात्न खोजिराख्नु भएको छ?
होइन, रियलाइजेसन त स्वाभाविक रूपमा एउटा जीवन्त पोलिटिकल पार्टीले through different discourse, public response, यो सबै कुरालाई चाहिँ अब्जर्भ गरेर चाहिँ त्यो रियलाइजेसन विभिन्न टाइम फ्रेममा विभिन्न किसिमको रियलाइजेसन्सहरू पोलिटिकल पार्टीले गर्छ, जुन हामीले गरेका छौँ। पछिल्लो समय हामी किन कमजोर हुँदैछौँ, पछिल्लो समय किन हामीले अपेक्षाकृत मत प्राप्त गर्न सकेनौँ, किन चाहिँ कुनै चाहिँ छेउ न टुप्पो अर्थ न बर्थको र एउटा अमेच्योर ग्याङलाई चाहिँ किन जनताले चाहिँ मत हाल्न पुगे, कस्तो किसिमको न्यारेसन डेभलप भयो, कसरी राजनीतिक दलहरूलाई, जिम्मेवार पोलिटिकल पार्टिजहरूको चाहिँ क्रेडिबिलिटीलाई नै चाहिँ ध्वस्त बनाउने गरेर क्याम्पेन्सहरू गरिए, त्यसमा देशी विदेशी शक्तिहरूको कुन तहसम्म, कुन हदसम्म चाहिँ पार्टिसिपेसन भयो, यी सबै कुराहरू हामीले अब्जर्भ गरेका छौँ, स्टडी गरेका छौँ र त्यसबाट केही न केही रियलाइजेसन गरेका छौँ। र अब हामीले बनाउने रणनीतिहरू, किनभने हेर्नुहोस्, कुनै हाम्रो सरकार बन्छ कि बन्दैन त्यो महत्त्वपूर्ण होइन, कोही व्यक्ति कुर्सीमा रहन्छ या रहन्न त्यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय के हो भनेर भन्दाखेरि राष्ट्र रहन्छ कि रहँदैन, देश रहन्छ कि रहँदैन, हाम्रो समाज कस्तो बन्छ, होइन, हाम्रो समाजमा हामीले सल्भ गरिसकेका प्रब्लमहरू तपाईँले हेर्नुभयो भने अहिले वर्षौँ 10 वर्ष युद्ध भएर नेपालमा सशस्त्र द्वन्द्व भएर हजारौँ मानिसहरूले चाहिँ ज्यान गुमाएर, होइन, उनीहरू मारिएर प्राप्त भएको, सल्भ भएको कतिपय समस्याहरू फेरि चाहिँ गिजोलिँदैछन् भनेको हामी प्रब्लम्सहरूको भिसियस साइकलहरूभित्र चाहिँ फेरि घुमिफिरी रुम्जाटार भने जस्तो हामी त्यो परिस्थितिमा पुगेका छौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जिम्मेवार राजनीतिक दलहरूले असाध्यै सुझबुझ पुर्याएर जिम्मेवारी पूर्वक यो देशको थिति विधि संविधानलाई सम्हाल्नु पर्नेछ, नत्र भए देशै नरहँदा त
स्थिति, विधान र संविधानलाई सम्हाल्न खोज्दै गर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न दलहरूसँग गरेका सहमतिहरू तोडिँदैछन् र तपाईँहरू यो अवस्थामा पुग्नु भएको छ। मेरो प्रश्न के हो भने रियलाइजेसनको सुरुवात हो भनेर प्रश्न गरे मैले।
रियलाइजेसन हो, there is no doubt. Realization त्यो फेरि त्यो रियलाइजेसन भन्ने कुरा एकपटक गर्ने कुरा होइन।
यो स्वार्थको रियलाइजेसन हो कि रियल रियलाइजेसन हो?
त्यो त तपाईँ विश्लेषण गर्नुहोस्, नेपाली जनतालाई हामी छोडिदिउँ होइन। तर एउटा जिम्मेवार राजनीतिक दलको प्रतिनिधि हुँदै गर्दाखेरि मैले इमान्दारीपूर्वक भन्नुपर्छ, नेकपा एमाले नेपाललाई कसरी जोगाउन सकिन्छ भन्ने चिन्तन नै नेकपा एमालेको पहिलो चिन्ता र फोकस हो भन्ने मलाई लाग्छ।
तपाईँले भन्दै गर्दाखेरि नेतृत्वमा त्यो छ, तपाईँ अलि नजिक हुनुहुन्छ र यो प्रश्न गरेको मैले।
होइन,
त्यो रियलाइजेसन भएको छ कि यसमा पनि राजनीतिक दाउ छ?
हेर्नुहोस्, राजनीतिक दाउको कुरा होइन। हेर्नुहोस्, हामी नेपाली समाज कहाँ पुग्यौँ भनेर भन्दाखेरि 5 वर्षको म्यान्डेट, 5 वर्षका लागि नेपाली जनताले नेकपा एमाले र कङ्ग्रेस माओवादीलाई जति जति सिट दिनुपर्ने हो त्यति दिएर पठाएका थिए। तर नेपालमा एउटा यस्तो आँधीबेरी आयो जसले 5 वर्ष पर्खन सकेन। ठुलो द्वन्द्व भयो, ठुलो हिंसा भयो, जसका कारणले गर्दाखेरि हामीले सरकार छोड्यौँ होइन। सत्ता लिप्साकै कुरा भएको भए त 5 वर्ष हाम्रो अधिकार छ भनेर बस्न सकिन्थ्यो होला। तर त्यहाँबाट हामीले सत्ता छोडेको 9 महिना भयो। हेर्नुहोस्, पछिल्लो 9 महिनामा देशको परिस्थिति कस्तो बन्दैछ तपाईँले रियलाइज गर्नुभयो भने सबैभन्दा ठुलो फियर मङ्गरिङ के को गरिन्थ्यो भनेर भन्दाखेरि चाहिँ नेपालमा युवाहरू कति पनि बाँकी छैनन्। हरेक दिन एयरपोर्टमा हजारौँ युवाहरूको भिड लाग्छ र हजारौँ युवाहरूले देश छोडिरहेका छन्, अब देश रित्तिन आँट्यो भनेर। पछिल्लो 9 महिनाको हरेक दिनको तपाईँले आँकडा हेर्नुहोस्, विदेश पलायन हुने युवाहरूको सङ्ख्या बढेको छ कि घटेको छ?
विगतमा भन्दा बढेको छ,
बढेको छ हो। नेपालमा असाध्यै महँगी भयो, चर्को महँगीले चाहिँ मान्छेको ढाड भाँचियो। नेपाली जनताको क्रय शक्ति जुन छ त्यो सम्हाल्न नसकिने स्थितिमा पुग्यो। महँगीले नेपालको अवस्थालाई असाध्यै कमजोर बनायो भनेर बहुत चर्का नाराहरू लगाइए। पछिल्लो 9 महिना कङ्ग्रेस एमाले सरकार छोडे पछाडि तपाईँले यो देशको इन्फ्लेसन र यो देशको महँगीको विचार गर्नुभयो भने महँगी घटेको छ कि बढेको छ? महँगीले आकाश छोएको छ।
क्लियर कट छ त।
युवाहरूको रोजगारी, युवाहरूले रोजगारी प्राप्त गरेनन्, बेरोजगारहरूको चाहिँ ठुलो चाहिँ अस्तव्यस्त अवस्था छ यो देशमा भनेर चाहिँ नारा लगाइयो। पछिल्लो 9 महिना तपाईँले हेर्नुहोस्, रोजगारी बढेको छ कि घटेको छ? बेरोजगारहरू बढेका छन् कि घटेका छन्? बेरोजगारहरू बढेका छन्, रोजगारी सृजना गर्न सकिएको छैन। शान्ति सुरक्षाको कुरा गरौँ तपाईँ, नेपालमा पछिल्लो, मलाई त अहिले त अचम्म लाग्छ। हेर्नुहोस्, हामीले बुढा नेताहरू भनेर घृणा गऱ्यौँ होइन, केपी शर्मा ओली, शेरबहादुर देउवाहरूले चाहिँ देश चाहिँ खतम बनाए होइन भनेर भन्यौँ। पछिल्लो समय शान्ति सुरक्षाको स्थिति हेर्नुहोस् त, मधेसमा हेर्नुहोस् त, जातीय दङ्गा सुरु भइसक्यो आज त, हेर्नुहोस् त।
आउँछु म त्यसमा आउँछु। मेरो प्रश्न
भनेको कङ्ग्रेस एमाले सत्ता छोड्दाखेरि यो देश चाहिँ, देशमा प्रगति भइरहेको छ कि देशको दुर्गति भइरहेको छ भनेर हामीले प्रश्न सोध्ने कि नसोध्ने, यो विचार गर्ने कि नगर्ने होइन? हो, अनुहार त तपाईँलाई मन नपर्न सक्छ नि होइन, कुनै नेताको, फलानु नेताको मलाई अनुहारै हेर्न मन छैन भन्ने तपाईँको व्यक्तिगत चाहिँ हुनसक्छ। तर के हो भनेर भन्दाखेरि चाहिँ समग्रतामा हाम्रो देश सही दिशातिर जाँदैछ या चाहिँ ओह्रालो लाग्दैछ। सुशासनको कुरा
म आउँछु, म पहिला पार्टीको सकाउन खोजेको के यो रियलाइजेसन हो,
प्लिज होइन,
व्यक्तिगत रूपमा स्वार्थ केन्द्रित रियलाइजेसन हो कि रियल रियलाइजेसन हो भनेर सोधेको के मैले यो सहमति, अहिलेको जुन यो सहकार्य नेकपासँगको
यसको त मैले जवाफ दिइसकेँ। हेर्नुहोस्, यो यसको कुनै विकल्प थिएन। हामीले हामीले हामी हामीले हामीले हेर्नुहोस्, हामीले एउटा परिस्थिति टुङ्ग्याउनु पर्ने थियो।
शङ्का गर्ने ठाउँ छ या छैन?
सरकारविहीनताको स्थिति बनाउन हुँदैन थियो र त्यसको निकास चाहिँ कङ्ग्रेस र नेकपाले अहिले नेकपा एमाले र नेकपाले चाहिँ अहिले यो निकास दिएका हुन् भन्ने लाग्छ। अब यसलाई तपाईँ पार्टीभित्र हामी सरकारमा जानु हुँदैन थियो भनेर त्यत्रो ठुलो विरोध भएको भन्ने त मलाई लाग्दैन।
पार्टीभित्र किन विरोध त त्यसो भए? सरकारको कुरा भएन, छलफलै नगरेर पार्टीमा रूपान्तरण पुस्तान्तरणको कुरा छ, नेतृत्व हस्तान्तरणको बहस भइराखेको छ। यस्तो बेलामा नेतृत्वले एकलौटी यसरी निर्णय गर्न मिल्छ?
हेर्नुहोस्, हाम्रो महाधिवेशन भर्खरै भएको 11औँ महाधिवेशन, तपाईँले राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुभएको केन्द्रीय कमिटी छ, त्यसको सचिवालय छ, त्यसको चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ। यो चाहिँ तपाईँले केपी शर्मा ओलीको कुरा गर्नुहुन्छ भने उहाँको भदौको जुन दुर्घटना देशमा घट्यो त्यस पछाडि पनि एक वर्ष उहाँको अझै समय थियो। एक वर्ष पछाडि उहाँले महाधिवेशन आयोजना गर्दाखेरि बल्ल उहाँको कार्यकाल सकिएको हुन्थ्यो। तर उहाँले के विचार गर्नुभयो भने म चाहिँ पार्टी डेलिगेट्सहरूबाट चाहिँ म फेरि रिअसुरेन्स लिन चाहन्छु भनेर उहाँले अर्ली महाधिवेशन आयोजना गर्नुभयो। अर्ली महाधिवेशनमा देशभरबाट हरेक जिल्लाबाट हरेक गाउँबाट चाहिँ प्रतिनिधिहरू आउनुभयो नेकपा एमाले का, र ती प्रतिनिधिहरूले फेरि 5 वर्षका लागि केपी शर्मा ओलीलाई नेकपा एमाले हाँक्नुहोस् भनेर म्यान्डेट दिनुभएको छ।
2400 जनाले।
प्रतिनिधिहरू 2400 नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब फेरि के गर्ने, के हो विधि भनेर भन्दाखेरि चाहिँ उहाँले प्राप्त गर्नुपर्ने जुन लिडरसिपको म्यान्डेट हो त्यो प्राप्त गरिसक्नु भएको छ भन्ने लाग्छ र त्यसमा केही अन्यथा हो भने
तर जनताले त्यसलाई स्वीकारेको अवस्था भएन, झन् खतम भयो पार्टी त, सिट सङ्ख्या गर्यो, पदाधिकारी सबै पराजित भए। यस्तो पनि नेतृत्व हुन्छ? यो पनि अधिवेशन हो, यस्तो पनि 2400ले गरेको निर्णय सबैले मान्नुपर्छ, कार्यकर्ताले त मानेनन्। 28 लाखको मत 14 लाखमा झऱ्यो। त्यसकारण तपाईँहरू विगतको समीक्षा गर्दै हुनुहुन्छ पार्टीभित्र। यही बेलामा तपाईँहरूले छलफलै नगरिकन यो निर्णय गर्नुहुन्छ, पटक पटक उही गल्ती गर्ने हो, जवाबदेहिता खोइ भनेर प्रश्न गरेका छन् के?
होइन। यो सुन्नुहोस्, प्रदेश सरकारको गठनलाई हामीले त्यति ठुलो रूपमा अहिले लिनुपर्ने आवश्यकता छैन। त्यो आवश्यक थियो, त्यो अहिले यहाँभित्र यहाँ पार्टीभित्र जे जे अब थप सुधारका कार्यक्रमहरू लिएर आउनु पर्ने छ, आवश्यक छ, ती त्यसको पनि आफ्नै स्केड्युल छ।
आवश्यकताको आधारमा गरियो।
तर सँगसँगै त्यो एउटा कन्टिन्जेन्सी इमिडिएटली अहिले सल्भ गर्नुपर्ने यो जुन सरकारविहीनताको समस्या थियो त्यसलाई चाहिँ सल्भ गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि let's not mix apple with orange, होइन, let's keep these two issues separately.
यो हामीले mix गरे होइन के, मैले मिक्स गरे होइन नि त, एप्पल र अरेन्ज मैले मिक्स गरेको होइन, तपाईँका नेताहरूले गरिराख्नु भएको छ, तपाईँकै पार्टीका नेताहरूले यो गरिराख्नु भएको छ, एप्पल र अरेन्जलाई मिक्स गरिराख्नु भएको छ कि भनेको। अब यसमा के हुन्छ?
होइन, पार्टीका शीर्ष नेताहरूले पार्टीको विधिगत रूपमा, विधिवत रूपमा चाहिँ पार्टीको बैठकहरू बस्लान् होइन। हामीले अहिले हो यो एकदमै गहन समीक्षाको समय हो। यत्रो 70 वर्षभन्दा लामो इतिहास भएको पार्टी चाहिँ किन कमजोर भयो, भविष्यमा हामी कसरी सशक्त भएर उठ्ने, कसरी जनताका त्यो पनि गरिब र कमजोर जनताहरूको प्रतिनिधित्व जुन हामी गर्छौँ, हाम्रो शक्ति कमजोर हुँदै गर्दाखेरि चाहिँ नेपालमा आर्थिक रूपमा कमजोर नेपाली नागरिकहरूका हक अधिकार कमजोर हुँदै जाने हो। त्यस कारणले गर्दाखेरि हामी कसरी फेरि back in track, back in form आउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले थप अध्ययन गर्नुपर्नेछ, थप समीक्षा गर्नुपर्नेछ र त्यो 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 आफ्नो नेकपा एमालेको जुन आफ्नो स्पेस हो त्यो स्पेसमा हामी फर्कनु पर्नेछ।
अब जस्तै तपाईँ अलि नजिक हुनुहुन्छ र मैले फेरि यो प्रश्न गरिरहेको छु।
82 सालको भदौ 19 कि 20 देखि 22 सम्म गोदावरीको विधान अधिवेशन, त्यसपछि 82 को मङ्सिरको अर्ली महाधिवेशन र त्यसभन्दा अगाडि 82 को असारमा पूर्व राष्ट्रपतिलाई पार्टीमा समावेश गर्ने, नवीकरण गर्ने विषय, सदस्यताको विषय र अहिले पछिल्लो समयमा यी सबै म्यान्डेट फेल खाइसकेपछि भएका बीचका गतिविधि, भदौ 23 को परिवर्तन, त्यो जुन आन्दोलन जे भन्नुहोस् त्यसलाई, त्यसपछि जुन म्यान्डेट 82 को फागुन 21 को म्यान्डेट पछि पूर्व राष्ट्रपतिको फेरि इन्ट्री एज अ सदस्यको रूपमा, यसले पार्टीलाई कस्तो खालको नेचरको पार्टी बनेको छ, कस्तो खालको नेतृत्व छ, के छ भन्ने त बाहिर धेरै विभिन्न खालका टीका टिप्पणी छन्। तपाईँलाई के लागेको छ, अब तपाईँको नेतृत्वको विकल्प खोज्न थालेको हो पार्टीले?
यदि त्यसो हो भने पनि महाधिवेशन पर्खिनु पर्ला होइन। अब होइन, केन्द्रीय कमिटी बस्ला, केन्द्रीय कमिटीले सबै केन्द्रीय सदस्यहरूले आफ्नो कुराहरू त्यहाँ राख्नु होला होइन।
केन्द्रीय कमिटी बस्दैछ नि त तपाईँहरूको।
र मलाई के लाग्छ भनेर भन्दाखेरि सबैको एउटा कमन गोल हुनेवाला छ, त्यो के हो भनेर भन्दाखेरि नेकपा एमालेलाई आफ्नो स्पेसमा, आफ्नो चाहिँ त्यो स्ट्रेन्थमा कसरी रिभाइभ गराउने भन्ने नै हुन्छ होला भन्ने मलाई लाग्छ।
भनेको नियत सफा छ त यो जुन अहिले जति पनि गतिविधिहरू भइराखेका छन्?
म हेर्नुहोस्, म कुनै पनि नेताको कुनै पनि पक्षको नियतमा शङ्का गर्दिनँ। मलाई के लाग्छ भनेर भन्दाखेरि हामी सबैजना जनताको बहुदलीय जनवादको मार्गदर्शनलाई पछ्याउने कार्यकर्ताहरू हौँ र कसैको नियतमाथि मैले शङ्का गर्नुपर्ने खास देखा छैन। जति पनि नेताहरू आज बोल्दै हुनुहुन्छ उहाँहरूले पनि पार्टीको भलाइकै लागि बोल्दै हुनुहुन्छ। के गरेर
बडा मिठो बोल्ने के तपाईँ त, साह्रै मिठो बोल्ने।
के गरेर जनताको विश्वास जित्न सकिन्छ होला भनेर।
तपाईँलाई थाहा छ त, अलिकता बताउनुहोस् न त, नियत त सफा छैन नि क्लियर कट हेर्दाखेरि, विकल्प त खोजेकै हो नि,
होइन, त्यस्तो नभन्नुहोस्। तपाईँ हेर्नुहोस्,
सचिवालय बैठकमा त खोजेकै हो नि सर, 19 जनाको सदस्यमा 11-12 जनाले त खोजेकै हो नि सर, रियालिटी त हो नि। अध्यक्षज्यूले म केन्द्रीय कमिटी फेस गर्छु भनिसकेपछि प्रतिवेदन दुईजनालाई लेख्न लगाएकै हो नि सर, प्रतिवेदन सकिएको छ नि, अब बुझ्ने होला नि केन्द्रीय कमिटीले विकल्प खोजेको हो कि होइन?
त्यो त छलफल हुन्छ नि, केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ। सबै केन्द्रीय सदस्यहरूले आफ्नो जिल्लाबाट जो जसले प्रतिनिधित्व गर्नुभएको छ त्यहाँका सदस्यहरूको विचार के छ उहाँहरूले आएर त्यहाँ राख्नुहुन्छ। पार्टीभित्र गम्भीर छलफल हुन्छ होइन, समीक्षा हुन्छ र त्यसले एउटा निष्कर्ष निकाल्ला। त्यस कारणले गर्दाखेरि हामी छलफलदेखि डराउने त त्यस्तो त गर्नु हुँदैन। हेर्नुहोस् होइन, छलफलदेखि डराउनु हुँदैन, छलफललाई स्वागत गर्नुपर्छ, फरक ओपिनियनलाई स्वागत गर्नुपर्छ र फरक ओपिनियन भयो भने न अनि हामी चाहिँ सही ठाउँमा पुग्छौँ त।
ओके, स्वागत गर्ने कि निलम्बन गर्ने कि बर्खास्त गरिदिने? फरक ओपिनियन
होइन, मलाई त त्यस्तो हुन्छ भन्ने लागेको छैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नेकपा एमाले एउटा डेमोक्रेटिक पार्टी हो नि होइन।
हो र?
नेपालमा तपाईँले विचार गर्नुभयो भने होइन, तपाईँ ल डेमोक्रेसीका सबै चाहिँ तपाईँ इन्डिकेटर्सहरू हेर्नुहोस् होइन, र नेपालका सबै पोलिटिकल पार्टीहरूलाई त्यसको कसीमा तपाईँले दाज्नुहोस् होइन, नेकपा एमाले एक नम्बरको डेमोक्रेटिक पार्टी भएर निस्किन्छ।
अब त्यसो भए यो सबै परिवेश आधारमा नेकपा एमाले अब उठ्छ कि फुट्छ?
होइन, यस्तो यो फुट्ने सुट्ने यस्तो अशुभ कुरा गर्नु हुँदैन। आज एक त बिहानै तपाईँसँग होइन कुराकानी हुँदैछ होइन।
होइन, ठिक छ, मैले बुझेँ, तर मैले जति पनि गतिविधिहरू हामी सबैले देखेका छौँ नि, तपाईँको भित्री मनमा पनि त छ नि, टिका टिप्पणीहरू छन् नि, एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ होइन। एउटा पोजिटिभ वेबाट एस्पेक्टबाट हेर्दाखेरि राम्रो पनि छ, नेगेटिभ वेबाट हेर्दाखेरि नेगेटिभ अलिकता नकारात्मक पनि सोचिन्छ। यी सबैलाई आधार मान्दाखेरि तपाईँको भ्रमले के भन्छ?
हेर्नुहोस्, भाइ फुटे गमार लुटे हुन्छ। हेर्नुहोस् होइन, म नेकपा एमालेका सबै जिम्मेवार नेताहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने तपाईँहरू जेसुकै गर्नुहोस्, पार्टी चाहिँ नफुटाउनु होला, पार्टी चाहिँ एक ढिक्का बनाएर लिएर जानु होला। नेतृत्वमा को रहन्छ, को बस्छ, को रहन्छ त्यो त्यति ठुलो विषय होइन। नेकपा एमाले रहन्छ कि रहँदैन, जनताको विश्वास रहन्छ कि रहँदैन, र हामी साँच्चीकै जनताका समस्याहरूलाई सल्भ गर्न सक्ने पोलिटिकल पार्टी रहन्छौँ कि रहँदैनौँ, त्यो चाहिँ हाम्रो ध्यान हुनुपर्छ।
भनेको यही परिवेशले जनताको विश्वास फेरि हामी गेन गर्छौँ भन्ने लाग्छ तपाईँलाई? तपाईँ त युवा हुनुहुन्छ, युवाको सोच बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ, बुढा नेताहरूसँग सङ्गत पनि छ, नेतृत्वसँग सङ्गत पनि छ।
यही परिवेश
यही परिवेश, यही सोच, यही विचार, यही दृष्टिले नेकपा एमाले उठ्छ?
नेकपा एमाले जनताको बहुदलीय जनवादको विश्वासले उठ्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
जबजले उठ्छ कि सुखी नेपाली समृद्ध नेपालले उठ्छ?
सुखी नेपाली समृद्ध नेपाल जब एउटै डिरेक्सनमा छन्। तपाईँले यो कुरा एकदमै विचार गर्नुहोस् होइन, यो एउटा एउटा नै जब नै होइन जब मार्गनिर्देशन हो होइन, सुखी नेपाली समृद्ध नेपाल भिजन हो है।
मलाई एमालेको केही नेताहरूले भनेका आधारमा यो दुईटालाई मैले जोडेर प्रश्न गरे। ओके।
त्यस कारणले गर्दाखेरि यी एउटा थेसिस र एन्टिथेसिस होइन होइन, यो एउटा डिरेक्सनको विषय हो। त्यस कारणले गर्दाखेरि जनताको बहुदलीय जनवादलाई अँगालेर हामी सुखी नेपाली र समृद्ध नेपालको त्यो परिकल्पनालाई साकार हुने दिशामा अगाडि बढ्दैछौँ।
त्यसको नेतृत्व अब कहिले गर्छ त?
त्यसको नेतृत्व महाधिवेशनले जसलाई म्यान्डेट दिन्छ उसले गर्छ, स्पष्ट छ यसको विधि, अनि उहाँले गर्नुहुन्छ
अहिले त केपी शर्मा ओलीलाई यही अवस्थामा
होइन। अब कुन अवस्थामा गर्ने त? अहिले म के कुरा स्वीकार गर्छु भनेर भन्दाखेरि पछिल्लो निर्वाचनको मत परिणाम हामीले अपेक्षा गरे अनुरूप आएन। त्यसको कारण के हो भनेर भन्दाखेरि हामी विरुद्ध फैलाइएको जुन किसिमको मिडिया प्रोपोगान्डा थियो त्यो यति भयानक भयो कि त्यसलाई हामीले सही तरिकाले सही समय सीमाभित्र हामीले चिर्न सकेनौँ।
डिफरेन्स हेर्नुहोस् त,
त्यसमा हामीले आत्मसमीक्षा गर्नुपर्छ। आज पोलिटिकल पार्टी कति टेक्नोलोजिकल्ली इक्विप्ड हुनुपर्ने रहेछ भन्ने कुराको हामी त्यो रियलाइजेसनमा पुगेका छौँ। हेर्नुहोस् है, हामी विरुद्ध हुने कुप्रचार अफवाहलाई कसरी चिर्नुपर्छ र त्यसमा टेक्नोलोजीको चाहिँ कति रोल हुन्छ, त्यसमा अल्गोरिदमको कति रोल हुन्छ भन्ने कुरा हामी स्पष्ट, पहिला पनि स्पष्ट नभएको होइन, तर त्यसमा अलिकति हाम्रो गृह कार्य नपुगेको रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ राम्रोसँग चाहिँ त्यो रियलाइजेसन भएको छ।
रियलाइज भएको छ। ओके, शुभकामना शुभेच्छा, राम्रो गर्नुहोस्। अब म यतातिर आउँछु। अब
प्लिज
एल्गोरिदमले तपाईँहरूलाई खायो, निल्यो, यसरी निल्यो कि तपाईँहरूको त्यो कुनै सपनामा पनि सोच्नु भएको थिएन, त्यसरी निल्यो। निलिसकेपछि वर्तमान सरकार बन्यो, होइन? वर्तमान सरकार तपाईँ हामी जस्तै युवाले नेतृत्व गरेको सरकार छ। कस्तो लागेको छ यो सरकार?
हेर्नु, सरकारको भिजन मात्रै सुन्दाखेरि चाहिँ साह्रै आनन्द आउँछ होइन, देश चाहिँ बनि पो हाल्छ कि भन्ने जस्तो सुनियो।
बनि पो हाल्छ कि?
र तपाईँले भने जस्तै युवाको नेतृत्व भएका कारणले गर्दाखेरि पछिल्लो 100 दिन अझ त्योभन्दा लामो समय हामीले सरकारको विरोध पनि गरेनौँ, सरकारलाई एउटा बेनिफिट अफ डाउट दियौँ कि यत्रो भयानक म्यान्डेट लिएर आएको सरकारले चाहिँ निष्पक्ष रूपमा काम गर्न पाउनुपर्छ। उहाँहरूले जुन सुशासन भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुभएको थियो त्यो कुरा उहाँहरूले डेलिभर गर्नुहुन्छ भन्ने अपेक्षा थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूको बारेमा खासै टिप्पणी गरिएन। तर पछिल्लो 100 अहिले त कति
धेरै भइसक्यो, 20-25 दिन भइसक्यो।
120-25 दिन भयो होइन। पछिल्लो अलिकति ब्याकट्र्याक गरेर निटिग्रिटीमा नगइकन समग्रतामा यसो हेर्ने हो भने ओहो, यो सरकार आफूले जत्रो जनमत प्राप्त गर्यो त्यो जनमतको बोझले थिचिएरै सिद्धिन्छ कि भन्ने लाग्यो कि।
किन?
हेर्नुहोस् है, सबैभन्दा ठुलो प्रमिस के थियो यो सरकारको? तपाईँले विचार गर्नुभयो भने सुशासन हो नि। हामी सुशासन लिएर आउँछौँ, हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर यो सरकारको प्रतिबद्धतामा सबैभन्दा चर्को स्वरमा सरकारले प्रमिस गरेको थियो।
तर यो सरकारको एक्सन कस्तो भयो त? सरकारले भन्यो कि हामी सम्पत्ति शुद्धि, सबको सम्पत्ति छानबिन गर्छौँ, सिवाय हाम्रा सांसदहरूको, सिवाय हाम्रा मन्त्रीहरूको, होइन, सिवाय हाम्रा मान्छेहरूको। यो सरकारले भन्यो नि, अचम्म लाग्यो मलाई। अरे सुशासनप्रति प्रतिबद्ध भएको सरकारले मेरा मान्छे, मेरा सांसद, मेरा मन्त्री बाहेक अरू सबैको भ्रष्टाचार को फाइल खोल्छु अथवा अरू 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 सबैको सम्पत्ति खोज्छु भनेर भन्छ। यो कसरी सुशासन भयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले सरकारकै मन्त्री, प्रधानमन्त्री लगायत सरकारका शक्तिशाली व्यक्तिहरूले कहीँ कतै भ्रष्टाचार गर्न सक्छन्, कहीँ कतै अनियमितता गर्न सक्छन् भनेर एउटा शक्तिशाली संवैधानिक आयोग बनाइएको छ, CIAA। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर कान समातेर उठबस गराइन्छ, उनीहरूलाई चाहिँ ह्यारास गरिन्छ, होइन? अनि अब अख्तियारले कसरी कुनै मन्त्रीको चाहिँ अनियमिततामाथि प्रश्न उठाउन सक्छ? पङ्गु बनाएर राखिएको छ, हेर्नुहोस्, होइन? यो मलाई लागेको थियो यो सरकार बन्ने बित्तिकै सबैभन्दा पहिला भदौ 23 मा जुन घटना घट्यो, 22 जना युवाहरूले दिन दहाडे ज्यान गुमाउनु पर्यो, होइन? त्यो घटनाको दोषी को हो भनेर पत्ता लगाउँछ यो सरकारले, यत्रो शक्तिशाली सरकारले पत्ता लगाउँछ र चाहिँ जसले गल्ती गरेका छन् तीमाथि कारवाहीको डन्डा चलाउँछ भनेर भन्ठानेको, होइन? उहाँहरूले गौरीबहादुर आयोग, कार्की आयोगको फाइल निकाल्नुभयो र त्यहाँबाट चेरी पिक गरेर जम्मा 2 जना पात्रहरूलाई चाहिँ, होइन, उहाँहरूले अरेस्ट गर्नुभयो र अन्त्यमा उहाँहरूमाथि कुनै अभियोजन गर्न नसकेर उहाँहरूले हात उठाएर अन्तिममा अदालतले चाहिँ उहाँहरूलाई
साधारण तारिखमा
छोडिदिनु पर्यो। मलाई लागेको थियो 24 गते जुन यो देशमा यत्रो ठुलो विध्वंस मचियो, 10 वर्ष सशस्त्र युद्ध हुँदाखेरि पनि नजलेको सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र देशभरका प्रहरी कार्यालयहरू एकै दिनमा केही घन्टाभित्रै खरानी बनाइयो। यो आगो लगाउने, यो चाहिँ योजना गर्ने, यत्रो चाहिँ विध्वंस मचाउने, नेपालमा यस्तो किसिमको आतङ्कवादी गतिविधि गर्ने पात्रहरू, यसका स्ट्राटेजिस्टहरू को हुन् भनेर संसदमा आवाज उठ्ला, त्यहाँबाट चाहिँ छानबिन होला र दोषीहरू पक्राउ पर्लान्, उनीहरूले आफ्नो कुकर्म र अपराधको सजाय पाउलान् भनेको सरकार आँखा चिम्लेर बसेको छ। हेर्नुहोस्, यो कस्तो सुशासन हो, यो कस्तो डेलिभरी हो, होइन? र हामी कुन दिशातिर जाँदैछौँ र यो सरकारको प्रायोरिटी के हो, तपाईँ भन्नुहोस् त।
अब त्यसो भए मलाई बताउनु नि त, सरकारले तपाईँहरूको नजरमा जुन अपेक्षा गरेको थियो उसले पाएको म्यान्डेटले नै थिचेको अवस्था तपाईँ जुन भनिराख्नु भएको छ, 23 र 24 को घटना 23लाई मात्रै लियो भन्ने जुन तपाईँहरूको कुरा छ,
होइन, मैले भनेको छैन, दुइटैको निष्पक्ष।
निष्पक्ष, ओके। त्यसो भए एउटा कुरा बताइदिनुहोस् न त, सरकारले गरेको छैन, तपाईँहरूले जनतालाई सुसूचित गराइराख्नु भएको छ, देश दुर्घटनामा जाँदैछ भनेर भनिराख्नु भएको छ, तर जनताले त विश्वास गरेका छैनन् तपाईँहरूलाई, अझै पनि आश गरेर बसिराखेका छन्। तपाईँहरूले गरेका कुनै आन्दोलनमा त्यत्रो खालको सहभागिता देखिँदैन, तपाईँहरूले कुनै इस्यु निकाल्नुभयो त्यसलाई हो राम्रो गर्यो भनेर कसैले ताली पड्काएको अवस्था छैन। यो किन भइराखेको छ त्यसो भए?
हेर्नुहोस्, हामी कसले कतिखेर हामीतिर फर्केर ताली बजाइदिएला र हामीले बोलेका कुराहरू सत्य छौँ भनेर त्यो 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 किसिमको भ्यालिडेसनतिर हामी छैनौँ। हेर्नुहोस्, हामी अहिले नेपाली जनताले तिमीहरू प्रतिपक्षमा बस भनेर हामीलाई प्रतिपक्षको म्यान्डेट दिएका छन्, हामी प्रतिपक्षमा बसेका छौँ। प्रतिपक्ष भनेको के हो भनेर भन्दाखेरि चाहिँ डेमोक्रेसीमा सरकारको काम कारबाहीमा यदि त्यहाँ केही थप सुधार गर्नुपर्नेछ, यदि सरकारले कुनै विधि नियम मिचेको छ भने त्यस्ता कुराहरूलाई फ्ल्याग गर्ने हाम्रो जिम्मेवारी हो, जुन हामी गर्छौँ। र सरकारले आफूले गरेका प्रमिसहरूमा आफू सरकार स्वयं कति खरो उत्रिन्छ हामी त्यसको पनि अडिट गर्छौँ र नेपाली जनताका अगाडि स्पष्ट भन्छौँ। हामी हामी के चाहन्छौँ भनेर भन्दाखेरि सरकारले आफूले गरेका प्रमिसहरू डेलिभर गरोस्, किनभने उहाँहरूले यो जुन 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 समर्थन, जनताको समर्थन प्राप्त गर्नुभएको छ त्यो त्यही बाचा अनुरूप गर्नुभएको हो। एयरपोर्टको भिड कम गर्छु भनेर भोट मागेको हो नि, त्यसो भए भिड कम गर्नुहोस्, नेपाली युवाहरूलाई यहीँ रोजगारी सृजना गर्नुहोस् भनेर हामी भन्छौँ। भ्रष्टाचार नियन्त्रण गर्छौँ, भ्रष्टाचार कम गर्छौँ भनेर भोट मागेको हो नि, भने नेपालको भ्रष्टाचार कम गर्नुहोस्। हामीले भन्ने यही त होला नि, होइन? कि बिर्सिदिए हुन्छ, कि मत प्राप्त गरे पछाडि जे गरे पनि हुन्छ, त्यसो त होइन होला, होइन? कि एकपटक अलमोस्ट 2/3 मेजोरिटी प्राप्त गरे पछाडि चाहिँ त्यसपछि अकाउन्टेबल नभए पनि हुन्छ, त्यसपछि पारदर्शी नभए पनि हुन्छ, त्यसपछि मन लागि गरे पनि हुन्छ, त्यसो त होइन होला नि।
त्यसो भए यो सरकारले गतिलो कामै गरेका छैन त अब्दुलजी।
तपाईँ मलाई भनिदिनुहोस् त तिनवटा यो सरकारले गरेका उत्कृष्ट कामहरू जसमा तपाईँ स्वयं प्राउड हुनुहुन्छ। टेल मी थ्री थिङ्स
मलाई एकदमै गजब लागेको भनिदिउँ, मेरिटोक्रेसी भनियो तर न्यायालयको नियुक्ति चाहिँ मलाई बडा विचित्र लाग्यो सर, बडा विचित्रको लाग्यो।
भन्नुहोस्। यो त सरकारले गरेको उपलब्धि हो र यो त सरकारलाई क्रिटिसाइज गर्नुपर्ने विषय होला नि त। हेर्नुहोस् त, 4 नम्बरमा भएको व्यक्तिलाई 1 नम्बरमा पुर्याइयो, हामीलाई लाग्यो यो त अचम्म, यो यस्तो यो त विधिसङ्गत भएन, होइन?
संविधानमा थियो र त्यो
सुन्नु न हामीलाई। अनि पछि पो थाहा भयो त, पछि के थाहा भयो भनेर भन्दाखेरि रासपाकै एकजना सांसदले के भन्नुभयो भने सबै बराबरै हो, तर हामीलाई हाम्रो पक्षमा भोट मागेको चाहिँ 1 नम्बर बढी आउँछ, अनि उसलाई चाहिँ हामी नियुक्त गर्छौँ भनेर एकजना नेताले एकदम खुल्लम खुल्ला भन्नुभयो। अनि बल्ल थाहा भयो कि 4 नम्बरको मान्छे 1 नम्बरमा कसरी पुग्दो रहेछ। एक ठाउँमा त तपाईँले विचार गर्नुभयो होला है, एउटा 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 कुनै ठाउँको नियुक्तिका लागि एकतिर जाँच चलिराखेको थियो, अर्कोतिर नियुक्त भइसकेछ, है? यो कस्तो सुशासन हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो सरकारको इन्टेन्सनमा म प्रश्न गर्दिनँ, होइन? म नेपालका कुनै पनि पोलिटिकल पार्टीहरूको इन्टेन्सनमा प्रश्न गर्दिनँ, कुनै पनि नेताहरूको इन्टेन्सनमा प्रश्न गर्दिनँ। मलाई लाग्छ सबै राजनीतिक दलहरू र सबै नेताहरू यो देशको भलो नै गर्न चाहन्छन्। तर समस्या के मात्रै हो भनेर भन्दाखेरि के नेपाली जनताको भलो गर्ने क्यापासिटी, त्यो कम्पिटन्स चाहिँ हाम्रा सांसदहरूले, हाम्रा मन्त्रीहरूले, हाम्रा सरकारहरूले त्यो कम्पिटन्स क्यारी गर्छन् के गर्दैनन्, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यदि कम्पिटन्स बिनाको सिर्फ इन्टेन्सन मात्रै भयो भने इन्टेन्सन त तपाईँको चाहिँ अर्बपति बन्ने इन्टेन्सन हुनसक्छ नि, तर यदि तपाईँको कम्पिटेन्सले त्यसलाई चाहिँ एड गर्दैन भने त्यो तपाईँको सपना दिवा सपनामा मात्रै कायम रहन्छ।
भनेको यसको
त्यस कारणले गर्दाखेरि यो सरकारको कम्पिटेन्समाथि हामीले चाहिँ एकदम मिटिकुलसली हेर्नुपर्छ भन्ने लाग्छ।
भनेको यो यसमा यसको इन्टेन्सन गलत छैन यो सरकारको,
इन्टेन्सन कुनै पनि सरकारको देश विकासै गर्नुपर्ने हुन्छ होला भन्ने
तर तपाईँले यो भन्दै गर्दाखेरि त अहिले त त्यो भन्दैन यो सरकारको इन्टेन्सनै गलत छ भन्ने पनि त छन् नि।
त्यस्ता मान्छेहरू पनि छन्, होइन? त्यस्ता आवाजहरू पनि छन्, हामीले सुनेका छन्। म व्यक्तिगत रूपमा अब्दुस मिया
तपाईँकै नेतृत्वले बोल्नुहुन्छ
होइन, कुन कन्टेक्स्टमा कुन कुन के के के
यो सरकारको इन्टेन्सन सही छैन, यो सरकारले देश बनाउँदैन, यो सरकारले देश दुर्घटनातिर लैजाँदैछ।
त्यो चाहिँ देखियो, त्यो एकदमै विडम्बनापूर्वक हेर्दाखेरि तपाईँ हेर्नुहोस् त, यदि यो सरकारको, म त कम्तीमा यो सरकारको इन्टेन्सन चाहिँ देश बनाउने छ भनेर भन्दैछु, तर यो सरकारको गतिविधि हेर्दाखेरि त अब यो सरकारको इन्टेन्सन पनि ठिक छैन कि भन्ने ठाउँमा त उहाँहरू स्वयंले पुर्याउँदै हुनुहुन्छ नि। हामीलाई गलत प्रमाणित गरिदिनुहोस् है, यो देशमा रोजगारी सृजना गरेर हामीलाई गलत प्रमाणित गरिदिनुहोस्, भ्रष्टाचार नियन्त्रण गरेर हामीलाई गलत प्रमाणित गरिदिनुहोस्, एयरपोर्टको भिड कम गरेर नेपालीहरू विदेश जाने चाहिँ यो जुन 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 लस्कर छ त्यो लस्करलाई कम गरेर चाहिँ यो हामीलाई गलत प्रमाणित गरिदिनुहोस्, देशमा गरी खाने वातावरण सृजना गरेर चाहिँ हामीलाई गलत प्रमाणित गरिदिनुहोस्, होइन? आज दिन दहाडै दैनिक जसो युवाहरूले चाहिँ यो देशमा गरी खान सकिएन भनेर चाहिँ दिन दहाडै आत्मदाह गर्नुपर्ने स्थिति आएको छ। एकजनाले हो, दुईजनाले हो, तिनजनाले हो, होइन? यो सरकार काठमाडौँ फोहोर भयो भनेर, अस्तव्यस्त भयो भनेर सिधै चाहिँ गरिबको झोपडीमा डोजर लगेर हान्न थाल्छ। हामीले भन्यौँ होइन, यो त अमानवीय हो भनेर भन्यो। उहाँहरूले भन्नुभयो होइन, हामी सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्न चाहन्छौँ। व्यवस्थित गर्न चाहेको भए पहिला होल्डिङ सेन्टर निर्माण गरेर पहिला डेटा निकालेर अनि पो चाहिँ सुकुम्बासीहरूको माइग्रेसन गर्नु पर्थ्यो होला नि त। पहिला मान्छेले खाइ नखाइ होइन दुई पैसा जोडेर चाहिँ बनाएको झोपडीमा चाहिँ डोजर लगाएर हाल्ने, अनि त्यस पछाडि भागाभाग बनाउने, ती मान्छेले चाहिँ आत्महत्या गरेर मर्नुपर्ने, अनि त्यस पछाडि अनि जो जो मर्न पनि सक्दैनन् अनि ती मान्छेलाई चाहिँ ट्रकमा हालेर होइन घाँटीमा मुन्ट्याएर चाहिँ अनि त्यस पछाडि एउटा खोलाको किनारबाट अर्को डुबान क्षेत्रमा लगेर चाहिँ अनि त्यहाँ मुन्ट्याउने, खान पनि नदिने होइन, र त्यहाँ राखेको 2 हप्ता पछाडि चाहिँ हेरासमेन्ट गर्ने कि यहाँबाट छोडेर तिमीहरू जहाँसुकै जाऊ भनेर भन्ने।
त्यसो भए तपाईँहरू को हो त? यो देशको दलहरू होइन तपाईँहरू? कुनै बेला सत्ता सञ्चालन गरेको दलहरू होइन तपाईँहरू? तपाईँहरूको भूमिका के त त्यसो भए?
एक्ज्याक्टली
दुःख पाए ल ठिक छ, सरकारले गलत गर्यो, तपाईँहरूलाई खै त जनताले सपोर्ट गरेको, खै त तपाईँहरू बोलेको, बोलेर मात्रै भयो, खै तपाईँहरू एक्सनमा गएको?
होइन, हामीलाई नगर्नु। हामी हेर्नुहोस्, हामी सरकारलाई हाम्रो ठाउँबाट भनिराखेका छौँ होइन, यो अमानवीय व्यवहार बन्द गरौँ, यो हो भूमिहीनहरूको समस्या छ, त्यस कारणले गर्दाखेरि भूमि आयोग बनाएर अनि त्यस पछाडि कसलाई कसरी व्यवस्थापन गर्ने भनेर काम भइराखेको, त्यसैलाई तपाईँ फास्ट ट्र्याकमा लिएर जानुहोस्, अगाडि बढाउनुहोस्, प्रब्लम सल्भ गर्नुहोस्। हेर्नुहोस्, यहाँ जसले गरे पनि हुन्छ होइन। हिजो तपाईँको त्यहाँ चाहिँ नागढुङ्गामा होइन हिजो सुरुङ मार्ग उद्घाटन भयो हो होइन, त्यहाँ सुरुङ मार्गको चाहिँ तपाईँको शिलान्यासको त्यो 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 जुन शिलान्यास गरेको बोर्ड थियो त्यो चाहिँ त्यहाँबाट लुकाइएछ, चोरिएछ।
बोर्ड
हेर्नुहोस् है, किन चोरिएछ, किन लुकाइएछ भनेर भन्दाखेरि त्यहाँ केपी शर्मा ओलीको नाम थियो, उहाँले यो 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 भिजन उहाँले लिएर आउनु भएको थियो। अब अहिले एकजना नयाँ मन्त्री चट्ट नयाँ सुट लगाएर त्यहाँ गएर उद्घाटन गरेर रिबन काटेर आउनुभयो। उहाँलाई के लागेको छ भनेर भन्दाखेरि नेपाली जनताले चाहिँ यो हो त हो, मैले नै बनाएको, राजसभाको सरकारले नै बनाएको जस्तो उहाँ त्यो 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 भ्यू दिन चाहँदै हुनुहुन्छ।
भनेको विगतदेखि वर्तमानसम्म
सुन्नु न, मैले भनेको के हो, सबै क्रेडिट तपाईँहरू लिनुहोस्। नागढुङ्गा हामी भनिदिउँला, नागढुङ्गा सुरुङ मार्ग पनि केपी शर्मा ओलीले बनाएको होइन, रासपाले बनाएको हो भनेर हामी भनिदिउँला होइन।
झलनाथ खनालदेखि जोडौँ न,
होइन, जे जेको क्रेडिट लिनु छ सबै क्रेडिट तपाईँहरू लिनुहोस्, no problem, but solve the problem.
लिनुहोस्।
हेर्नुहोस् है, जब हामी यो भन्छौँ नि, त्यस पछाडि त्यहाँ कमेन्ट बक्समा अब आज यो अन्तर्वार्ता प्रसारण भइसके पछाडि कमेन्ट बक्समा रासपाको वार रुमका सदस्यहरू चाहिँ आएर 35 वर्ष तैँले के गरिस् भनेर त्यो कमेन्टमा लेख्नुहुन्छ, त्यो पनि लेख्नुहोस्, नो प्रब्लम। हेर्नुहोस्, म आफै 35 वर्षै पुगेको छु, 32 वर्ष चलिरहेको छु म, तर म 35 वर्षकै जवाफ दिउँला, नो प्रब्लम। पोइन्ट के हो भनेर भन्दाखेरि पुराना सरकारहरूको स्याडो पोइन्ट्सहरू, पुराना सरकारहरूले पुरा गर्न नसकेका कुराहरूलाई मात्र देखाएर तपाईँहरूको राजनीति धेरै लामो चल्नेवाला छैन होइन। अब्दुस मियाँभन्दा पनि यङ युवाहरूले तपाईँहरूलाई प्रश्न सोध्नेवाला छन् कि what are you doing when you are in the leadership होइन। यदि उहाँहरूले सही ढङ्गले उहाँहरूले जे जे प्रमिस गर्नुभएको थियो त्यो गर्न सक्नु भएन भने उहाँहरूको दुर्गति पनि होइन पुराना नेताहरूको भन्दा भयानक दुर्गति हुनसक्छ। यो कुरामा तपाईँहरू सजग हुनुहोस्। हामी चाहन्छौँ, हेर्नुहोस्, देश जसले बनाए पनि हुन्छ, देश बन्यो भने, देश ठिक ठाउँमा पुग्यो भने हामी सबैलाई त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँछ।
What are you doing भनेर हामी प्रश्न गर्छौँ। यदि भएन भने पुराना नेताहरूको जुन दुर्गति थियो त्योभन्दा भयानक हुन सक्छ।
त्यो हुनसक्छ नि। हेर्नुहोस् त, आज तपाईँ
कसरी?
मलाई डर लाग्छ क्या नेपाली जनताहरूको पछिल्लो मनस्थिति हेरेर कि हेर्नुहोस्, हाम्रो यो रिस, हाम्रो आवेग होइन, हाम्रो डिप्रेसन, हाम्रो चाहिँ डिससेटिस्फ्याक्सन, हाम्रो एङ्जाइटी बढेको बढै छ होइन, र यसले सही ठाउँमा पुर्याउँदैन होइन। हामीले सबै मिलेर, चाहे त्यो सरकार पक्ष होस् चाहे त्यो प्रतिपक्ष होस्, हामी सबै मिलेर यो देशलाई ठिक ठाउँमा पुर्याउनु पर्नेछ है।
यस,
पछिल्लो संसारभरि भएका पोलिटिकल अर्डर सिफ्टहरूले हाम्रो इकोनोमीमा, हाम्रो सोसाइटीमा भयानक किसिमको इम्प्याक्टहरू पार्नेवाला छन्। हेर्नुहोस् त, स्टेट अफ हर्मोजमा चाहिँ त्यो दुईवटा शक्तिशाली देशहरू जुत्दाखेरि हाम्रो यहाँ चाहिँ एकै दिनमा चाहिँ होइन पेट्रोलको भाउ, डिजलको भाउ कहाँ पुग्यो होइन, ढाड त नेपालीको पनि भाँचिन्छ नि। जबकि हामी ती अन्तर्राष्ट्रिय इस्युहरू चाहिँ हामीभन्दा धेरै पर छन्। हामीलाई लागेको थियो कि ती इस्युहरूले हामीलाई छुँदैनन्, तर संसार एकदमै श्रिङ्क भइराखेको छ र हामीले अन्तर्राष्ट्रिय समस्याहरू त समाधान गर्न नसकौँला, तर हामीले हाम्रो यति सानो भूगोलभित्र आन्तरिक समस्याहरू पनि समाधान गर्न सकेनौँ, हामी देशभित्र पनि एकजुट हुन सकेनौँ, हामी देशभित्रका पनि समस्याहरूलाई सल्भ गर्न सकेनौँ भने हाम्रो स्थिति भयावह नभए कसको हुन्छ त?
आन्तरिक समस्या। अब्दुलजी बडा मिठो कुरा गर्नुभयो। दुर्दिन समाज, सोसियो पोलिटिक्स हेर्दाखेरि, सोसियो इकोनोमिक अवस्था हेर्दा तपाईँले एन्जाइटीको कुरा गर्नुभयो, डिप्रेसनको कुरा गर्नुभयो, त्यो एक्सपेक्टेसनको कुरा गर्नुभयो। हाम्रो समाज अलिक डिफ्रेन्ट वेबाट गइराखेको छ। ओके, सो यसलाई चाहिँ मिलाउनको लागि सबै एक ठाउँमा मिल्नुपर्छ। हामी सबैको उद्देश्य भनेको देश बनाउने हो, इन्टेन्सन हाम्रो गलत छैन यदि तपाईँ भन्नुहुन्छ भने। सो यो क्रिटिक्स किन भइरहेको छ त? भनेको सत्तामा जाँदाखेरि एउटा कुरा हुन्छ, प्रतिपक्षमा जाँदा अर्को कुरा हुन्छ। यो किन हुन्छ? यो जनतालाई भ्रम पार्न हुन्छ, उसको साइकोलोजीमा अर्कै इम्प्याक्ट गर्नलाई हुन्छ कि किन यस्तो हुन्छ? यदि देश बनाउने भने त सबै मिलेर अगाडि बढ्दा त भइगयो नि। नयाँ हो, सल्लाह दिए भयो, सुझाव दिए भयो, छलफल गरे भयो, देश यसरी बनाऊ भन्नु पर्यो, त्यो छैन। अनि खालि क्रिटिक्स मात्रै किन हुन्छ भन्न खोज्या?
होइन, क्रिटिक्स मात्रै गरेर चाहिँ हुँदैन। तपाईँले ठिक भन्नुभयो, हामी क्रिटिक्स मात्रै गरिरहेका छैनौँ, हामी समस्या उल्झनका समाधानहरू पनि दिइराखेका छौँ। हेर्नुहोस् त, हुन त हाम्रो प्रधानमन्त्री धेरै बोल्नुहुन्न होइन, हामी चाहन्छौँ प्रधानमन्त्री बोल्नुहोस्। सत्तापक्षका साथीहरूसँग कुराकानी हुँदाखेरि हाम्रो प्रधानमन्त्री त काम गर्ने मान्छे हो नि, कहाँ बोल्ने मान्छे हो भनेर उहाँहरूले एकदम सतही जवाफ दिइदिनुहुन्छ। तर एउटा डेमोक्रेसीमा एउटा प्राइम मिनिस्टर अकाउन्टेबल हुनुपर्छ, जवाफदेही हुनुपर्छ, उसले फेस गर्नुपर्छ कसलाई भनेर भन्दाखेरि उसले सबैभन्दा पहिला सार्वभौम संसदलाई फेस गर्नुपर्छ। संसदमा आएर सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिनुपर्छ, एक हो होइन। तर हाम्रो प्रधानमन्त्री जम्मा पछिल्लो यो 3-3.5 महिनामा जम्मा 6 दिन मात्रै संसदमा उपस्थित हुनुभएछ र 6 दिनमा कुनै पनि दिन फुल टाइम बस्नुभएको छैन, एक होइन। नीति तथा योजना सरकारले प्रस्तुत गर्यो, त्यहाँ सांसदहरूले प्रश्न सोध्न चाहनुहुन्थ्यो, तर उहाँ आफूले प्रश्नहरू फेस गर्नु भएन, उहाँले अर्थमन्त्रीलाई अगाडि सारिदिनु भयो होइन। कानुनी रूपमा ठिक छ, मैले यो गैर कानुनी भयो भनेर भने होइन होइन, तर यो कति डेमोक्रेटिक भयो होइन, कति अकाउन्टेबल भयो, प्रश्न यो हो है। हाम्रो प्रधानमन्त्री सार्वजनिक सुनवाई तपाईँले सुन्नुभएको छ होइन? कुनै मिडियालाई फेस गर्नुहुन्छ, कुनै मिडियाको क्वेसन होइन, यहाँ के उहाँले भन्नु पर्यो कि नेपालका मिडियाहरू चाहिँ जवाफ दिन लायक छैनन्, उनीहरूसँग कुनै प्रश्न छैन भनेर भन्नु पर्यो। यदि प्रश्न छन् भने उहाँले खोइ त फेस गरेको, खोइ त चाहिँ कुनै पनि आजसम्म एउटा पनि टेलिभिजन अन्तर्वार्ता दिनुभएको छैन, कुनै प्रेस ब्रिफिङमा प्रधानमन्त्री हो स्ट्याटस लेख्नुहुन्छ।
स्ट्याटस लेख्नुहुन्छ नि त।
अब यसलाई तारिफ गरौँ कि के गरौँ, म केही भन्दिनँ। तपाईँलाई थाहा छ हामी जुन डेमोक्रेसीहरूको हवाला दिन्छौँ नि होइन, युनाइटेड स्टेट्स र ब्रिटेन होइन, त्यहाँका प्रधानमन्त्रीहरूले कति फेस गर्छन्, प्रेसलाई कति फेस गर्छन्, जनतालाई कति फेस गर्छन्, पार्लियामेन्टलाई कति फेस गर्छन्, र हाम्रो डेमोक्रेसीमा हामी कस्तो डेमोक्रेसी बाँचिराखेका छौँ होइन। यो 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 विषय महत्त्वपूर्ण हो कि होइन, एउटा कुरा। दोस्रो कुरा, एक दिन प्रधानमन्त्री आइदिनु हो होइन, विदाउट एनी प्रिपरेसन ह्याफजर्डली उहाँ पार्लियामेन्टको रोस्टरमा गएर उभिएर के भन्नुभयो भनेर भन्दाखेरि ल जसलाई जे सोध्नु छ सोधे सोधे हुन्छ भनेर भन्नुभयो। के प्रश्नहरू उठे त्यहाँ, उहाँले प्रधानमन्त्रीज्यूले एउटा गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो होइन, एउटा साबिती बयान दिनुभयो कि नेपालले पनि भारतको सीमा मिचेको छ, हामीले फिर्ता गर्नुपर्छ। तपाईँ भन्नुहुन्छ अब्दुसजी, तपाईँहरू किन सरकारलाई साथ दिनुहुन्न, किन समर्थन गर्नुहुन्न भनेर तपाईँ मलाई सोध्नुहुन्छ। मेरो प्रधानमन्त्रीले संसदको रोस्टमबाट के भन्नुहुन्छ भनेर भन्दाखेरि हामीले भारतको सीमा मिचेका छौँ भनेर भन्नुहुन्छ। त्यो सीमा फिर्ता, त्यो मिचेको भूमि फिर्ता गर्नुपर्छ भनेर भन्नुहुन्छ। म कसरी साथ दिउँ मेरो प्रधानमन्त्रीलाई? कुन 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 जिल्ला चाहिँ अब भारतलाई दिने हो, होइन? कुन प्रदेश चाहिँ भारतलाई दिने हो? ल तपाईँ मलाई भन्नुहोस्, कसरी सकौँ?
बडा बडा मिठो।
ल कसरी
म यहीँनिर जोड्न खोजेको अवधेशजी, समय एकदमै कम छ, तपाईँसँग धेरै कुराहरू गर्नु मन थियो। यो पोलिटिकल कल्चर हुन्छ नि, पोलिटिकल स्कुलिङ हुन्छ नि, यो डिफ्रेन्ट हुन्छ कि मैले देखेको मेरो आफ्नो अनुभव, 26 वर्षको मेरो पत्रकारिताको अनुभवले स्कुलिङले धेरै फरक पार्छ। सो प्रधानमन्त्री किन बोल्नुभयो ल प्रश्न सोध, सामान्य सोध्ला भन्ने, तर ट्रिकी प्रश्नहरू पोलिटिक्समा त कस्ता खालका प्रश्नहरू हुन्छन् भन्ने त हुन्छ नि, मान्छे त्यहाँनिर बुझ्दैन, चुक्छ भनेको अनुभवको कमी छ। तर यो अनुभवको कमी भए तापनि यसलाई सपोर्टिभ यात्रामा लग्यो भने देश बन्छ कि भन्ने अझै पनि आश गरेर आम जनताहरू।
हामी सपोर्ट गर्छौँ। प्रधानमन्त्रीजीले मैले अस्ति बोल्दाखेरि गल्ती बोलेछु होइन, संसदको रेकर्डबाट मेरो स्पिच यो अभिव्यक्ति हटाइयोस् भनेर प्रधानमन्त्रीजीले आत्मालोचना अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कन्स्ट्रक्टिभ फिडब्याक दिनुहोस्, मैले दिएँ त होइन, त्यो संसदबाट त्यो रेकर्ड हटाइयोस्। यस्तो गैर जिम्मेवार पूर्ण अराजनीतिक र राष्ट्रघाती अभिव्यक्ति पनि यदि उहाँ सच्याउनुहुन्न भने उहाँले तपाईँ हाम्रो कुरा सुन्नुहुन्छ त?
तपाईँ आशावादी कि निराशा?
म आशावादी छु, म आशावादी छु कि यो सरकारले हाम्रा सबै समस्याहरूलाई समाधान गरोस्। म आशावादी छु कि यो सरकारले करमाथि कर लगाएर नेपाली जनताको ढाड नभाँचोस्। अस्ति भर्खर शिक्षा र स्वास्थ्यमा 3% कर लगायो यो सरकारले होइन, जुन खास निशुल्क हुनुपर्ने विषय हो। हेर्नुहोस् है, हामी त्यहाँ पुग्नुपर्ने हो।
मौलिक हक,
यहाँ के हो भनेर भन्दाखेरि यहाँ थप कर लगाएर जनताको ढाड भाँचिन्छ। हामीले विरोध गऱ्यौँ त्यसको, धन्न प्रधानमन्त्रीज्यूले फेसबुकबाट स्ट्याटस लेखेरै भए पनि उहाँले चाहिँ यो चाहिँ गल्ती भएछ भनेर भन्नुभयो। यसरी सुधार्नुहोस्। अर्को, अहिले हामी ग्रिन इकोनोमीमा जाने भनेको होइन, हाइड्रो पावरलाई प्रमोट गर्ने र इलेक्ट्रिसिटी कन्जम्सनलाई बढाउने भनेको होइन। अनि 5% ट्याक्स किन लगाएको होइन? विद्युतमा पनि कर लगाउने, अब सबैतिर कर लगाएर यो त चाहिँ म अस्ति साथीहरूसँग छलफल गर्दै थिएँ, के भन्नुभयो भने यो किन मैले सोधेँ साथीहरूसँग, यो किन यत्रो चाहिँ जेमा पनि कर, मुर्दामा कर, मुर्दा घरमा कर, शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर, जता हेऱ्यो त्यतै कर, यो के भएको हो, किन यति साह्रो चाहिँ जनताको चाहिँ ढाड भाँचेर चाहिँ कर किन सङ्कलन हुँदैछ भनेर भनेको एकजना साथीले भन्नुभयो। अनि उहाँहरू आउनुभएकै पुरै चाहिँ देश सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रहरी चौकी, प्रहरी सरकारी गाडीहरू सबै जलाएर पुरै चाहिँ खरानी बनाएर आउनुभएको। अब त्यसलाई चाहिँ भरपाई गर्नको लागि चाहिँ अब कहाँबाट पैसा लिएर आउने? त्यही भएर जनतालाई थप कर लगाएर सिंहदरबार फेरि पुनर्निर्माण गर्नु पर्यो, जनतालाई कर थपेर संसद भवन पुनर्निर्माण गर्नु पर्यो, जनतालाई कर थपेर त्यो अस्ति भर्खर जलाएका गाडीहरू नयाँ गाडी किन्न पर्यो, जनतामाथि कर थपेर देशभरका प्रहरी चौकी उयो गर्नु पर्यो, ड्रेस नयाँ बनाउनु पर्यो, सारा गर्नु पर्यो। भनेपछि त हामी त चाहिँ धेरै फसिसकेका छौँ नि त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सिचुएसन ठिक छैन। यसरी हामी दिनभरि गफ गर्न सक्छौँ कि होइन।
समय एकदमै कम, 2 मिनट।
त्यस कारणले गर्दाखेरि यो सरकार सम्हालियोस्, यो सरकारले जनताका सही मुद्दाहरू पहिचान गरोस् र समस्या समाधानतिर लागोस्। स्टन्ट गरेर केवल चाहिँ पपुलिस्ट कुराहरू गरेर सरकार थामिँदैन, सरकार सही तरिकाले चल्दैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। पर्सनल कुरा गर्नु थियो, कुनै बेला गरौँला, फेरि हाम्रो आम दर्शकहरूलाई बताउँला।
हस्, हुन्छ, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता अब्दुस मिया। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।